यही आउँदो असोज 31 गतेबाट रिलिज हुन लागेको जेरी अन टप फिल्मको ट्रेलर फाइनल्ली आज रिलिज हुनुभएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि जेरी अन टप फिल्म चर्चामा छ। यो फिल्मको गीत सङ्गीत, टिजर, त्यसैगरी पोस्टरहरूलाई दर्शकले अत्याधिक रूपमा मन पराइसक्नु भएको छ र यतिखेर दर्शकहरू जेरी अन टप फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। यसै क्रममा फाइनल्ली जेरी अन टप फिल्मको ट्रेलर आज शुक्रबार दिउँसो युट्युबमा रिलिज हुनुभएको छ। ट्रेलर रिलिज भइसकेपछि जेरी अन टप फिल्मको अझ धेरै चर्चा र क्रेज, त्यसैगरी डिमान्ड बढ्ने पनि देखिरहेको छ। जेरी अन टप फिल्मलाई सुयोग गुरुङले डाइरेक्सन गरेका छन् भने यो चलचित्रमा मेगा स्टार अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे लगायत थुप्रै मल्टिस्टार कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। जेरी अन टप फिल्म असोज 31 गतेबाट रिलिज हुँदैछ। अब यो फिल्म रिलिज हुनको लागि मात्र एक हप्ता बाँकी रहेको छ। एक हप्तापछि जेरी अन टप फिल्मले हल हलमा तहल्का मचाउँदैछ। मेगा स्टार अनमोल केसी करिब 1.5 वर्षको ग्यापपछि आउँदैछन्, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको फ्यानहरू यतिखेर जेरी अन टप हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। यसै पनि अनमोल केसीले अभिनय गरेको चलचित्रहरूले तहल्का मचाउँदै आइरहेको छ। पछिल्लो समयको मेगा स्टार एकदमै धेरै फ्यान फलो भएको, क्रेज भएको नायकको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ भने एकदमै धेरै पारिश्रमिक लिने नायकमा पनि अनमोल केसीलाई सबैभन्दा अगाडि देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। जेरी अन टप फिल्मको ट्रेलर आज दिउँसो युट्युबमा रिलिज हुँदैछ। हजुरहरू ट्रेलर हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ र जेरी अन टप हेर्नको लागि कतिको धेरै कुरेर बसिरहनु भएको छ, कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।